नमस्ते साथीहरू, आज म तपाईँहरूलाई के भन्न चाहन्छु भने इन the past, हिजो मात्रै के, हिजो भन्नु एउटा कल्पना गर्नु, हिजो अब पास्टमा nobody can imagine the world would be can shut down, अर्थात् यो संसार कसैले बन्द हुन्छ भनेर नि इमेजिन पनि गर्न सक्दैन थियो। नेपाल बन्द, धरान बन्द, चतरा बन्द, होइन, इन्डिया बन्द भन्ने सबैले सुनेको थियो होला। अब अहिले संसारका 190वटा देशभन्दा बढी कन्ट्रीहरू बन्द छ, कसैले कल्पना पनि गर्न सक्दैन। यस्तो बेलामा अब म के चाहिँ भन्छु साथीहरूलाई भने तपाईँहरू घरमै बस्नुहोस्। अब हिजो मात्रै अमेरिका जस्तो कन्ट्रीले पनि होइन, ए केही पनि होइन, चाइनामा हिजो भन्नाले नोभेम्बर डिसेम्बरमा फैलिएको यो रोग हो चाइनाबाट होइन। त्यतिखेर एकदम खुचिङ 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 भनिरहेको थियो चाइना होइन, इटलीहरू, प्रायः सबै अरू कन्ट्रीहरूले, इभन भारतले पनि होइन। अब हामीलाई त के, हामीलाई थाहा छैन, हामी त के हो के हो नि, अब हामीलाई त के मतलबै थिएन, हिजोसम्म हामीलाई मतलब थिएन होइन, मतलब डिसेम्बर जनवरी पुरै गर्दैन, हिजो मार्चसम्म हामीलाई केही थाहै थिएन, फेब्रुअरी मार्चसम्म पनि। अब अहिले चाहिँ अब किनभने मान्छेहरू लकडाउनै पुरै लकडाउन भएपछि सबैलाई नै थाहा भयो होला यो कोरोना भाइरस भनेको के हो। र अझै पनि बुझ्नु भएको छैन भने कोरोना भाइरस भनेको चाहिँ एउटा कस्तो भने जब हामी एक व्यक्तिबाट अर्को व्यक्तिको सम्पर्कमा आउँछौँ भने नि तब मात्रै सर्ने रोग हो यो। जबसम्म हामी एक अर्काको कुनै बाहिरको व्यक्तिबाट सम्पर्कमा आउँदैनौँ भने हामीलाई चाहिँ यो भेट्दैन। त्यसको लागि चाहिँ हामीले के गर्नुपर्छ भने चुप्प लागेर घरमा बस्ने होइन। सरकारहरूले के के अब रुलहरू नियमहरू जारी गरेको छ त्यसलाई फलो गर्नुहोस्। तपाईँलाई केही समस्या छ भने फोन गर्नुहोस् सम्बन्धित निकायमा, यही नै हो होइन। अरू के भन्न चाहन्छु भने अहिले भनेको तपाईँको फुर्सदको बेला छ, घरमा बस्नुहोस्, परिवारसँग बस्नुहोस्, टिभी हेर्नुहोस् होइन, फेसबुक चलाउनुहोस्, युट्युब चलाउनुहोस्, गुगल हेर्नुहोस्, सर्च गर्नुहोस्, राम्रो राम्रो पुस्तकहरू, किताबहरू, कमेडीको मुभीहरू, अब एउटा मोटिभेसनल फिल्महरू, बुक्सहरू पनि छन्, त्यस्तोहरू गर्नुहोस्। बाहिर ननिस्किनुहोस्। हेर्नुहोस्, म पनि चुप्प लाएर बसेको छु, अब कम्प्युटर चलाउँछु, न्युज हेर्छु होइन। अब अहिले संसारकै डन भन्ने अब डोनाल्ड ट्रम्पजीले पनि अब घुँडा टेकिसक्नुभयो, म सकिनँ हजुर भनेर भनिसक्नुभयो जी जिनपिङलाई, तपाईँले पनि सहयोग गर्नु पर्यो होइन भने हाम्रो पनि हालत चाहिँ अब खतम हुन्छ, इटलीको जस्तै हुन्छ भनिसक्नुभयो। त्यो भएको कारणले गर्दाखेरि जब जस्तो डोनाल्ड ट्रम्प जस्तोले पनि घुँडा टेको, हिजोसम्म, हिजो अस्तिको दिनसम्म मात्रै पनि यसलाई चाहिँ यो चाइनिज भाइरस हो, यो वुहान भाइरस हो भन्ने उसको विज्ञप्ति पनि आएको थियो, संसारको मिडियाले उसलाई विरोध पनि गरेको थियो। त्यस्तो दिन हाम्रो नआओस्। हाम्रोमा त यस्तो समस्या आयो भने हामी केही गर्न सक्दैनौँ। हाम्रो समस्या आउन नदिन चाहिँ हामीले चाहिँ घरमै बस्नुपर्छ। धन्यवाद।